चितवनमा बस र इलेक्ट्रिक हाइएसी आपसमा ठोकिँदा 5 जनाको मृत्यु, मृतक 4 जनाको अझै हुन सकेन शनाखत, एकको अवस्था गम्भीर। दर्शकवृन्द, चितवनको भरतपुर महानगरपालिका 29 17 किलोमा बस र इलेक्ट्रिक सवारी साधन आपसमा ठोकिँदा 5 जनाको मृत्यु भएको छ। मुङलिङबाट नारायणघाटतर्फ जाँदै गरेको बाप 06 001 झ 0298 नम्बरको हाइएसी र नारायणघाटबाट मुङलिङतर्फ जाँदै गरेको बाफ 03 001 ख 28112 नम्बरको बस शुक्रबार बिहान करिब 3 बजे ठोकिएका थिए। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता भेषराज रिजालका अनुसार माइक्रोमा सवार गोर्खा आरुघाट गाउँपालिका 1 का 42 वर्षीय राजबहादुर गुरुङ, माइक्रोबसका चालक परिचय नखुलेका 40 वर्षीय महिला, 32 वर्षीय र 35 वर्षीय पुरुषको मृत्यु भएको हो। मृत्यु हुने मध्ये गोर्खाका आरुघाट गाउँपालिका 1 का 42 वर्षीय राजबहादुर गुरुङको मात्र पहिचान खुलेको छ। माइक्रोबस चालक सहित 3 पुरुष र एक महिलाको परिचय नखुलेको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी बेसराजले जानकारी दिएका छन्। दुर्घटनापछि उपचारका लागि लगिएका उनीहरू सबैको मृत्यु भरतपुर अस्पतालमा भएको प्रहरीले जनाएको छ। दुर्घटनामा अन्य 5 जना घाइते भएका छन्। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। ज्यान गुमाउने र घाइते सबै माइक्रोबसका यात्रुहरू रहेको खुलेको छ। दुर्घटनामा घाइते 5 जना मध्ये 2 जनाको भरतपुर अस्पताल र 3 जनाको चितवन शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बसमा सवार यात्रुहरूको अवस्था भने सामान्य नै रहेको छ र चालक घाइते भएको प्रहरीले जनाएको छ। बस चालक मकवानपुर हेटौडा महानगरपालिका 9 बस्ने 42 वर्षीय सूर्यकुमार विष्टलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पुरा भिडियो हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हस्त, नमस्कार।